यहाँहरू सबैजनालाई अभिवादन गर्दै यो सत्सङ्गलाई अगाडि बढाउन चाहन्छु। आज म तपाईहरूलाई हाम्रो यो सेवी सत्सङ्गले कस्तो खालको कुरा दिन्छ, के कुरा सिकाउँछ र यसबाट हामीले के कुरा लिने, कस्तो कुरा हामीलाई लाभ हुन्छ भन्ने बारे तपाईहरूलाई म बताउन चाहन्छु। र मानिसले यदि कुनै पनि सत्सङ्ग, सङ्गति, नमाज कुनै पनि गर्दैन भने ऊ पक्कै पनि उसको जीवन अलमल्लमा हुन्छ। ऊ ज्ञान मार्गमा हुँदैन, किनभने उसले ज्ञान प्राप्त गर्ने ठाउँै त्यहाँ हुँदैन। त्यसकारण मानिसले सत्सङ्ग हामीले सधैँ गर्नुपर्छ र सत्सङ्गद्वारा हामीले आत्मीयता प्राप्त गर्न सक्छौँ र सत्सङ्गद्वारा हामीले इष्टमित्र, छरछिमेकी र हामी भित्र मानवीय गुण प्राप्त गर्न सक्छौँ र निर्माण गर्न सक्छौँ। हामीले मानवीय गुण प्राप्त गर्ने होइन, यसलाई हामीभित्र मानवीय गुण निर्माण गर्ने हो। त्यो निर्माण गर्नको निम्ति हामीलाई उत्साह, जागृतिको जरुरी हुन्छ र उत्साह र जागृतिको निम्ति चाहिँ हामीलाई सत्सङ्गको आवश्यकता हुन्छ। हामीले सत्सङ्गद्वारा धेरै कुरा प्राप्त गर्न सक्छौँ र हाम्रो निरुत्साहित आत्मालाई उत्साहित गर्न पनि हामी सत्सङ्गद्वारा सक्छौँ र सत्सङ्गद्वारा हामी कुमार्गमा छौँ भने पनि सत्सङ्गद्वारा हामी सही मार्गतिर आउन सक्छौँ र आउनुपर्छ। र हामीले सत्सङ्गद्वारा अमूल्य चिज, अकाट्य चिज र शक्तिशाली जीवन, शक्तिशाली कुरा, शक्तिशाली ज्ञान, आत्मज्ञान हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण हामीले सत्सङ्ग सधैँ गएर सत्सङ्गद्वारा हामीले हाम्रो आत्मज्ञानलाई जागृति गरेर हाम्रो जीवनमा ज्योति बाल्न सक्छौँ र हाम्रो जीवन सधैँ उज्यालो बनाउन सक्छौँ। र हामीभित्र भएका गलत सोच, गलत विचारहरू र विकारहरूलाई हामीले निकालेर फ्याँक्न पनि मद्दत गर्छ सत्सङ्गले। र सत्सङ्ग नै मानिसको जीवन मार्ग हो भन्न चाहन्छु। सत्सङ्ग नजाने, सत्सङ्ग नसुन्ने र सत्सङ्गमा सहभागी नहुने मानिस तपाईहरूले हेर्नुहोस्, अनुसन्धान गर्नुहोस्, विचार गरेर हेर्नुहोस् त, ऊ कुनै न कुनै केही न केहीमा ऊ चुकिराखेको हुने गर्छ। तपाईहरूको छिमेकीलाई हेर्नुहोस्, तपाईहरूको आफ्नो परिवारमा दाजुभाइ, आमा बाबु, दिदीबहिनीलाई विचार गर्नुहोस् र तपाईँ सत्सङ्गमा जानुभएको छ र सत्सङ्गबाट तपाईँले आत्मज्ञान प्राप्त गर्नुभएको छ भने तपाईँले अरूलाई विचार गर्नुहोस्, कति भिन्नता छ? छैन त भिन्नता? साँच्चै कति भिन्नता छ। र मानिसहरू सत्सङ्गद्वारा आत्मज्ञान प्राप्त नभएको मानिसहरूमा सधैँ हृदयमा डर त्रास भइरहने गर्छ। सधैँ मानिसहरूले गल्ती गर्न पुगिराखेको हुन्छ र ठुला ठुला सङ्कट र समस्याहरूमा पनि उनीहरूले आफ्नो होस विवेक गुमाउन पुग्छन्, किनभने उनीहरूमा आत्मज्ञान छैन। आत्मज्ञान जसले प्राप्त गरेको छ ऊ हरेक समय र हरेक ठाउँमा ऊ हरेक सङ्कट र समस्याबाट पनि ऊ बच्न सक्छ र उसको जीवनमा आएका सङ्कट र समस्याले उसलाई केही गर्न सक्दैन, किनभने उसले त्यो सङ्कट र समस्याभन्दा शक्तिशाली आत्मज्ञान प्राप्त गरेको हुन्छ। त्यसकारण हामीले आत्मज्ञान प्राप्त गर्नको निम्ति हामी सधैँ सत्सङ्गमा गएर सत्सङ्गद्वारा हामीले शक्तिशाली ज्ञान प्राप्त गर्न सक्छौँ भन्न चाहन्छु। धन्यवाद।